नमस्कार। आज हामी कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को जुन बजेट आयो नि, त्यसको अलिक गहिरो विश्लेषण गर्दैछौँ।
हो, आर्थिक मामिला मन्त्रीज्यूले प्रदेश सभामा पेश गर्नुभएको वक्तव्य नै हाम्रो मुख्य आधार हो।
यसको लक्ष्य चाहिँ अब बजेटका प्राथमिकता के के हुन् अनि त्यो समृद्ध कर्णाली सुखारी कर्णालीवासी भन्ने नारा छ नि, त्यो कसरी हासिल होला भनेर बुझ्ने हो।
ठिक हो। सुरुमा कर्णालीको अहिलेको आर्थिक अवस्था हेर्दा चालु आर्थिक वर्षमा 4.74% आर्थिक वृद्धि दरको अनुमान छ।
अनि त्यो प्रति व्यक्ति आय पनि बढेर झन्डै कति 1089 मतलब करिब 1100 अमेरिकी डलर पुग्ने अनुमान रहेछ।
हो, तर कर्णालीका आफ्नै खालका चुनौतीहरू छन् नि त, गरिबी, बेरोजगारी अनि त्यो भौगोलिक विकटता।
एकदमै। अनि आन्तरिक आय पनि कम छ।
हो, यी सबै समस्या बजेटले चिनेको त देखिन्छ। कृषि, उद्योग, पूर्वाधार, मानव विकासमा जोड दिएको छ।
त्यो एउटा कुरा मलाई अलि चाख लाग्यो, ब्रेन गेन एन्ड रिटेनको सोच, मतलब कर्णालीकै युवालाई उतै अवसर दिएर टिकाउने, यो कतिको सम्भव होला जस्तो लाग्छ?
हेर्नुस्, सोच आफैमा एकदमै राम्रो हो, तर यसलाई यथार्थमा बदल्न त ठोस कार्यक्रम र अवसर चाहियो नि।
मतलब बजेटले कृषि, स्टार्टअप, पर्यटनमा लगानी बढाएर रोजगारी सृजना गर्ने भनेको छ।
लक्ष्य त्यही देखिन्छ, तर विगतका अनुभव हेर्दा योजना बन्नु एउटा कुरा हो अनि त्यसलाई सफलतापूर्वक लागू गरेर नतिजा निकाल्नु अर्को कुरा हो।
कृषिमा त झन कृषिको व्यवसायीकरण, कर्णालीको रूपान्तरण भन्ने नारा नै छ। बजेट पनि 38%ले बढेर करिब 2 अर्ब 57 करोड पुगेको छ।
हो, कृषिमा लगानी बढ्नु सकारात्मक हो। स्याउ, ओखर, रैथाने बाली अनि सिँचाइमा पनि राम्रै रकम छ।
तर के यो लगानीले साँच्चै रूपान्तरण ल्याउला त?
लगानी त ठिकै छ, तर उत्पादन मात्रै भएर भएन नि। बजारीकरण, प्रशोधन, ढुवानी यी सबै कुराको बलियो प्रणाली नबनेसम्म कृषकले लाभ पाउन गाह्रो छ। विगतमा पनि यस्ता योजना नआएका होइनन्।
हो नि, कार्यान्वयन र त्यो बजेट खर्च कति प्रभावकारी हुन्छ भन्ने मुख्य कुरा हो।
बिल्कुल।
अनि उद्योग र लगानीतर्फ पनि केही नयाँ कुरा छ नै। त्यो 2 करोडको कर्णाली स्टार्टअप फन्ड अनि 25 करोड बिउ पुँजीको कर्णाली लगानी कोष।
यी अवधारणाहरू राम्रा हुन्। नयाँ सोच भएका युवालाई तान्न सक्छ। लगानी सम्मेलन गर्ने योजना पनि छ।
तर कर्णालीमा लगानी ल्याउन पैसा मात्र भएर पुग्छ त?
पुग्दैन नि। लगानी मैत्री वातावरण, सहज प्रक्रिया अनि मुख्य कुरा पूर्वाधार पनि त चाहियो।
पर्यटनमा नि 43 करोड छ। रारा, काङ्क्री बिहारको गुरु योजना, साहसिक पर्यटन, डेस्टिनेसन कर्णाली एप। नारा पनि कस्तो राम्रो, संसारको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली।
सम्भावना त कर्णालीमा अथाह छ, त्यसमा दुईमत छैन। तर रारा पुग्न, सेफोक सुन्डो पुग्न अहिले पनि कति गाह्रो छ त्यो हामीलाई थाहै छ।
हो त नि।
त्यसैले गुरु योजना र एपसँगै सडक, हवाई पहुँच अनि गुणस्तरीय सेवा नभई नाराले मात्रै पर्यटक कहाँ आउँछन् र?
ओ, सायद त्यही भएर होला भौतिक पूर्वाधारमा सबैभन्दा धेरै बजेट 11 अर्बभन्दा बढी।
त्यो त हुनै पर्यो। कर्णालीको विकासको मेरुदण्ड नै पूर्वाधार हो, खास गरी सडक।
यसमा त धेरै कुरा छन्, अन्तरप्रदेश सडक, गाउँ जोड्ने सडक, पुल, तुइन विस्थापन, फेरि त्यो सिमीकोट र रिङ्मो बस्ती विकास, भूकम्प पुनर्निर्माण पनि।
हो, बजेटले आवश्यकता देखेको छ, तर फेरि कुरा त्यही आउँछ, कार्यान्वयन। कर्णालीमा त्यो पुँजीगत खर्च हुन नसक्ने समस्या एकदमै ठूलो छ केरे।
बजेट छुट्याएर मात्र भएन, समयमै गुणस्तरीय काम सक्नु पर्यो।
हो, त्यो क्षमता विकास गर्नु नै मुख्य चुनौती हो।
शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा चाहिँ के कस्ता कार्यक्रम देखिन्छन्?
शिक्षामा पनि राम्रै छ। विद्यालय भवन, डिजिटल कक्षा, प्राविधिक शिक्षामा छात्रवृत्ति, स्वास्थ्यमा प्रदेश अस्पताललाई प्रतिष्ठान बनाउने, बीमा विस्तार गर्ने अनि त्यो महिला स्वास्थ्य स्वयंसेविकाको भत्ता बढाएर 12,000 पुर्याउने।
ओहो, त्यो त राम्रो कुरा हो।
एकदमै। यी लगानी दीर्घकालीन महत्त्वका हुन् नि त। दक्ष जनशक्ति नागरिकको जीवनस्तर सुधार्न मद्दत गर्छन्। स्वयंसेविकाको भत्ता बढ्दा तल्लो तहमा सेवा प्रवाहमा पक्कै राम्रो असर पर्छ।
अनि 10औं राष्ट्रिय खेलकुद कर्णालीमै हुँदैछ है, त्यसको तयारीका लागि पनि 18 करोड रहेछ पूर्वाधारमा।
त्यो कर्णालीका लागि ठूलो अवसर हो। पूर्वाधार बन्छ, प्रदेशको चिनारी बढ्छ।
सामाजिक विकास मन्त्रालयलाई पनि झन्डै 5 अर्ब 77 करोड छ, द्वन्द्व पीडित विपद व्यवस्थापन।
त्यो पनि आवश्यक छ। कर्णाली प्राकृतिक विपदको हिसाबले जोखिममै छ नि त। सामाजिक सुरक्षाका कार्यक्रम महत्त्वपूर्ण हुन्छन्।
सुशासनको कुरा पनि छ, प्रशासनिक सुधार, हेलो मुख्यमन्त्री हटलाइन, भ्रष्टाचारमा शून्य सहनशीलता, अनि स्थानीय तहलाई दिने पैसा पनि बढेको छ, झन्डै 4 अर्ब 60 करोड।
स्थानीय तहलाई बलियो बनाउन वित्तीय हस्तान्तरण बढाउनु राम्रो हो। स्थानीय स्तरमै विकास गर्न सजिलो हुन्छ।
तर ती प्रतिबद्धता कागजमा मात्र सीमित हुनु भएन नि त।
बिल्कुल। सुशासनका कुरा व्यवहारमा देखिनु पर्यो। स्थानीय तहले पाएको पैसा र अधिकार सही ठाउँमा प्रयोग भयो कि भएन, प्रदेश सरकार आफै कति पारदर्शी भयो, त्यसले फरक पार्छ।
समग्रमा हेर्दा यो बजेटले पूर्वाधार, मानव विकास, आर्थिक वृद्धि, सुशासन सबैलाई छोएर एउटा सन्तुलन मिलाउन खोजेको जस्तो चाहिँ देखिन्छ है।
हो, प्रयास सन्तुलित नै देखिन्छ। तर फेरि पनि कर्णालीको त्यो विकट भूगोल, विगतको कमजोर कार्यान्वयन क्षमता, सीमित स्रोत साधन, यी सबैलाई हेर्दा यी महत्वाकांक्षी योजनाले साँच्चै प्रदेशको मुहार फेर्न सक्लान् त?
अनि युवालाई आकर्षित गरेर दिगो विकासको जग बसाल्न सक्लान् कि नसक्लान्?
हो, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र यसको जवाफ त अब आगामी दिनहरूमा हुने काम गराइले नै दिनेछ।